नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। र total number of test done आजसम्मको हेर्नु पर्यो भने 1,58,853 पुगेको छ भने टोटल कन्फर्म केसेस यसमध्येबाट 19,681 डे 1देखिको, लास्ट डेदेखिको आजसम्म पुगेको छ। भनेपछि आजको दिनमा हाम्रोमा टोटल रिकभरी केसेस कति छ भनेर भन्दा 16,850, 19,681बाट 16,850 हाम्रो रिकभरी रेट, रिकभरी भएको छ। सो यसमा अब हाम्रोमा एक्टिभ केसेस एट प्रेजेन्ट हेर्नु पऱ्यो भने 2282वटा हामीले देख्छ। र यसमा टोटल डेथ्स 298वटा भएको छ भने आउट माइग्रेटेड 251वटा आजसम्म भएको छ। र यस्तै प्रकारले हामीले यहाँ हेर्नु पर्दाखेरि एसटिएनएममा नौजना अनि सिआरएचमा पाँचजना अहिले आइसियुमा भर्ती हुनुहुन्छ। र आज तपाईँको एसटिएनएमबाट 12 जना, मङ्गनबाट दुईजना, नाम्चीबाट तिनजना, सिआरएचबाट पाँचजना, डिस्ट्रिक्ट हस्पिटल गेजिङबाट एकजना डिस्चार्ज भएको छ। र अब कतिजना एडमिट रहेछ उहाँ हस्पिटलमा भन्दा एसटिएनएममा 61 जना, मङ्गनमा चारजना, नाम्चीमा पाँचजना, सिआरएचमा 24 अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङमा दुईजना एडमिट भइरहेको रहेछ। सो यस्तै प्रकारले अब हामीले कोभिड केयर सेन्टरको डिस्चार्ज हेर्नु पऱ्यो भने पाल्जोर सिक्किमबाट एकजना डिस्चार्ज भयो आज, खेलगाउँबाट एकजना अनि सिङ्गिक स्कुल हस्टेलबाट एकजना डिस्चार्ज भएको छ। र पेड क्वारेन्टाइनबाट कोही डिस्चार्ज भएको छैन। सो अब हाम्रो होम आइसोलेसनको कुरा गर्नुपर्दा अब साउथबाट 130 डिस्चार्ज भयो, नर्थबाट छजना भयो, वेस्टबाट 33, रुरल इस्टबाट 21 अनि अर्बन इस्टबाट पाँचजना। सो यतिजना यहाँनिर डिस्चार्ज भएको छ। सो अब हाम्रो पेसेन्ट लोड कति रहेछ भनेर हेर्नु पर्दाखेरि साउथमा 771 रहेछ, नर्थमा 51, वेस्टमा 352, रुरल इस्टमा 650 अनि अर्बन इस्टमा 153 जना हाम्रो पेसेन्ट लोड होम क्वारेन्टाइनमा उहाँहरू हुनुहुँदो रहेछ। र अब एक दिनमा कतिवटा टेस्ट भएछ भन्दा 652वटा टेस्ट भएछ। यो 652वटामा आरटिपिसिआर 140 जनाले मात्र गरेछ, यसमा 35 जना टेस्ट पोजिटिभ आएको छ। ट्रुनेटमा 10 जनाले गर्दा तिनजना पोजिटिभ आयो। ऱ्यापिड एन्टिजेन टेस्ट 502 जनाले गरेछ, यसमा 54 जना पोजिटिभ आएको छ। यसो गर्दा हाम्रोमा नयाँ केसेस आज सिक्किममा 92, 92वटा हामीले देख्दैछ। सो यो 92वटा केसेस कता कता आएछ? इस्टबाट 52, वेस्टबाट 25, साउथबाट 14 अनि नर्थबाट एउटा आएको रहेछ। र पोजिटिभिटी रेट हाम्रो 14.1% देख्छ भने रिकभरी रेट 85.6% हामीले देखिँदैछ। सो अब योलाई हामीले कता कताबाट पोजिटिभ आएछ भने हेर्नुपर्दा पहिला हामीले एसटिएनएम फ्लू क्लिनिकबाट जुन चाहिँ आयो, यो बेसिकली हाम्रो इन एन्ड अराउन्ड गान्तोकको हुन्छ ज्यादा जस्तो, र कतिजनाले बाहिरबाट पनि आएर टेस्ट गर्नुभएको हुन्छ, सो उहाँको डिटेल्समा हुन्छ। सो एकजना तादुङ, टोटल तिनजना रहेछ तपाईँको, 6 माइल तादुङ बिलो हर्कामाया कलेजदेखि त्यहाँबाट पोजिटिभ आएको छ भने एकजना अप्पर लिङदिङ नियर लेबर डिपार्टमेन्ट, एकजना बुर्तुक मानवीर कलोनी, दुईजना माचुङ लोसिङबाट आएको रहेछ भने दुईजना चाहिँ इन्द्र बाइपासको रामुदामु कलोनीबाट, एकजना तादुङ ग्रिन हिल स्कुल रोडबाट, एकजना लोअर स्यारी बिहाइन्ड रोयल प्लाजा, एकजना छुचाचेन रङ्गली, एकजना लोअर सामदुर। अनि एकजना 34 वर्षको पुरुष हुनुहुन्छ आरिथाङ निवासी, उहाँको मोबाइल स्विच अफ आइरहेको छ। सो उहाँले फोन उठाउनु भएको छैन। सो उहाँले कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, 34 years old male from Arithang। र अर्को तपाईँको छ लोअर बुर्तुकबाट एकजना तादुङचेन नियर डिजी बङ्गलोबाट अनि एकजना मिरुङ बस्ती भुसुकबाट एकजना not responding छ, उहाँले फोन उठाउनै भएको छैन। उहाँ 42 वर्षको पुरुष हुनुहुन्छ र उहाँले फोन रिस्पोन्ड गर्नुभएको छैन। सो आज दुईजना छ जसले हाम्रो एकजना फोन स्विच अफ, एकजना रिस्पोन्ड नगर्नु भएको। कृपया गरेर तपाईँ दुईजनाले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। हाम्रो त्यहाँ नजिकैको आशालाई तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ या अथवा तपाईँले हाम्रो 102 108मा पनि फोन गरेर आफ्नो डिटेल दिनु सक्नुहुन्छ। अन्यथा भोलि फेरि हामीले तपाईँको नाम यहाँनिर सार्वजनिक गर्नुपर्ने हुन्छ। सो यस्तै प्रकारले एकजना बरापाथिङ पाक्योङबाट, एकजना अप्पर स्यारी नियर कोपीबारी स्कुल, एकजना डिपिएच नियर न्यू कञ्चनजङ्घा लज, एकजना चाहिँ तपाईँको यहाँनिर सिलगढीको एड्रेस दिनुभएको छ उहाँले। सो यो हामीले खबर त गरिसकेको छ, तर यहाँ चाहिँ सिलगढी मात्रै किन आयो भन्दाखेरि उहाँ चाहिँ बाहिरबाट आउनुभएको थियो बिमारी हेर्नुलाई, फेरि उहाँ फर्केर जानुभयो अरे यहाँ, तर जाने बेलामा चाहिँ यहाँ टेस्ट गरिराख्नु भएछ। सो त्यो गरिराखेर जाँदा चाहिँ उहाँ सिलगढीको एड्रेस दिनुभएको रहेछ। सो यस्तै प्रकारले एकजना तादुङ बिलो फोर्ट सोरुम, एकजना रेको एड्रेस छ, एकजना 5 माइल तादुङ, एकजना लोअर लुइङ अबभ झाँक्री फल्स, अनि सिआरएचबाट पोजिटिभ आएकोमा नियर पाल्जोर स्टेडियम गभर्मेन्ट क्वार्टर, छोटा सिङताम नियर आहो पुल, एकजना नियर स्माइल ल्यान्ड, एकजना development area near Pushpa garage, एकजना उहाँ बस्नु चाहिँ तपाईँको यहाँनिर मेट्रो पोइन्टमा बस्नु हुँदो रहेछ, तर उहाँ वेस्ट बेङ्गलको हुनुहुँदो रहेछ र त्यो उहाँ पोजिटिभ आयो भने चाल पाउनु भएपछि उहाँ फेरि फर्केर जानु भएछ। अर्को तपाईँको कुमरिकको हुनुहुन्छ भने एकजना मार्तम निवासी, एकजना मान्जिङ साउथ सिक्किमको, एकजना बर्मेक मार्तमको हुनुहुँदो रहेछ भने एकजना तपाईँको डाँडागाउँ तादुङको हुनुहुँदो रहेछ। सो यस्तो प्रकारले यहाँनिर हाम्रो 35 जना जो आरटिपिसिआरमा पोजिटिभ आएको यहाँ आँकडा भयो। र अर्को तपाईँको एकजना ट्रुनेटबाट गरेकोमा एकजना पाचेखानी निवासी, एकजना रङ्गिया इस्ट सिक्किम निवासी, एकजना पाक्योङ निवासी। सो अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नु पर्दाखेरि ऱ्यापिड एन्टिजेन्समा कहाँ कहाँबाट पोजिटिभ आएछ? दुईजना सागबारी, यो वेस्ट सिक्किमको अन्डरको, दुईजना सागबारी, दुईजना गेजिङ, एकजना पाण्डे कलोनी, दुईजना खेजोपेरी, भालुथाङबाट एकजना, पाण्डे कलोनी वेस्टबाट फेरि एकजना, बर्फोकबाट दुईजना, डिस्ट्रिक्ट हस्पिटल गेजिङबाट एकजना। त्यहाँदेखिको मन्यु भन्ने जग्गाबाट तिनजना, गेरेथाङबाट एकजना, रजनबाट एकजना, रातो माटेबाट तिनजना, बर्मेकबाट एकजना, बेरथाङबाट एकजना, माबङबाट दुईजना, लङचोकबाट एकजना, नर्थको अन्डरमा छादेबाट एकजना। सो अब इस्ट रुरलको अन्डरमा हामीले हेर्नु पऱ्यो भने समारदुङबाट एकजना, डक्टर क्वार्टर चौहाट्टा सिङतामबाट एकजना, झलुङ्गे अब भरवल कम्पनी एकजना, तितरे बोटे ताजाबाट एकजना, यो IMS hostel near Kokole primary school माखाबाट total पाँचजना पोजिटिभ हुनुहुन्छ। सो त्यहाँदेखिको एकजना 10th mile माखाबाट हुनुहुन्छ। साउथको अन्डरमा हेर्नु पऱ्यो, लोवर सिरिपतामा एकजना, स्यालधुराबाट पाँचजना, सिम खर्काबाट एकजना, लोवर तनकबाट एकजना, नामपिङ साउथ सिक्किमबाट एकजना, डाँडागाउँ जोरथाङबाट एकजना, शान्तिनगर जोरथाङबाट दुईजना, वेस्ट माझीगाउँ जोरथाङबाट एकजना, कामराङबाट एकजना। सिआरएसको अन्डरमा छोतेन गुम्पाबाट फेरि एकजना छ, जालीपुलबाट, रादङबाट, नामदकबाट एक एकजना आउनु भएको छ पोजिटिभ। सो यसो गर्दा 92 जना, 92 जना जो यहाँनिर पोजिटिभ छ, उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि आज अलिक दिनको अवधिपछि सिक्किमले दुर्भाग्यपूर्ण दुईटा डेथ देखेको छ। सो एकजना तपाईँको 22 तारिक एडमिट हुनुभएको रहेछ, उहाँ 80 वर्षीय महिला हुनुहुन्छ। 22 तारिककै दिन उहाँ राति 9 बजी बेलुकी उहाँको मृत्यु भएछ। सो उहाँलाई कोभिड न्युमोनाइटिसले गर्दा मृत्यु भएछ, तर उहाँको कोमर्बिड कन्डिसन हेर्दाखेरि हामीले डायबिटिक भेटाउँछ उहाँलाई, अनि कोभिड किडनी डिजिज उहाँलाई हामीले भेटाउँदैछ। सो यो एउटा डेथ भयो कोभिड कोमर्बिडसँग। सो अर्को तपाईँको एकजना 38 इयर्स ओल्ड फिमेल छ, उहाँलाई कुनै पनि नोटेड कोमर्बिडिटी छैन भनेको छ र कोभिड न्युमोनाइटिसले उहाँ बित्नु भएको छ। 9 तारिकको दिन उहाँ एडमिट हुनुभएको थियो र 9 बजेर 44 मिनटमा उहाँको मृत्यु घोषित भएको छ। उहाँ सोरेङ निवासी हुनुहुन्छ। सो यो दुईजनाको तपाईँको यहाँनिर आँकडा कम्प्लिट हुन्छ र भ्याक्सिन एक दिनमा कति लगाएछ भनेर तपाईँहरू राख्नु पर्दाखेरि फर्स्ट डोज लाउने 11,462 जना भने सेकेन्ड डोज लाउने 50 जना छ र सिक्किममा टोटल हिजो मात्रै 11,512 जनाले तपाईँको टोटल डोज लगाएको छ। सो हिजो हामीले यहाँनिर यो भ्याक्सिनको आँकडा यहाँ कम्प्लिट भयो। हिजो हामीले एकजना यहाँ ट्र्याक भएको छैन भनेको थियो र उहाँले हामीलाई अझ पनि कन्ट्याक्ट गर्नुभएको छैन। मेट्रो पोइन्ट निवासी 24 वर्षको महिला हामीले भनेको थियो र उहाँको फोन आउट अफ रेन्ज थियो। सो उहाँको नाम छ गङ्गा माया भण्डारी। सो गङ्गा माया भण्डारी, 24 years old female from Metro Point। कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। फेरि नाम दोहोऱ्याउँदैछु, गङ्गा माया भण्डारी, 24 years old female from Metro Point। तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। सो यो भयो यहाँनिर। र तपाईँहरू सबैलाई यो नै हाम्रोबाट रिक्वेस्ट छ। हामीले बारम्बार तपाईँहरूलाई घरिघरि हामीले यो कुरा भनिरहेको छ कि तपाईँहरूले कोभिड एप्रोप्रिएट बिहेभियरको सही प्रकारले पालन गरिदिनुहोस्। र अहिले हेर्नुहोस् फेरि जग्गा जग्गामा, अब जस्तो गान्तोक एरियामा तपाईँले देख्नु भएन, कतिवटा एरियामा देख्नु भएको छैन, सायदै कतिजना टेस्ट नगर्नु गएर पनि होला, किन तपाईँले मैले अघि गन्ती भन्दा टेस्ट बहुतै कम्ती हुँदैछ हाम्रोमा, र टेस्ट गर्नु तपाईँहरू आउनु भएको छैन र सिम्टोमेटिक हुनुहुन्छ भने टेस्ट गर्नु आइदिनुहोस्। यो एकदम अनिवार्य छ। तपाईँहरू पोजिटिभको कन्ट्याक्ट हो, प्राइमरी कन्ट्याक्ट हो भने 7 दिनमा टेस्ट गर्नुपर्ने हुन्छ, यो पनि तपाईँले याद गरिदिनुहोस्। र कतिजना घरै बसेर रहेर बस्नु भएको छ, यसो गर्दाखेरि हेर्नुहोस् को पोजिटिभ को नेगेटिभ भन्ने थाहा हुनुको लागि त टेस्ट गर्नु अति नै अनिवार्य छ। घरमा बसेर फाइदा हुँदैन, घरमा बसेको छ भने हामी अलिकति केयरफ्री हुनसक्छ र त्यसले गर्दा हामीले अरूलाई पनि फैलाउन सक्ने हुन्छ। सो यो कुरा पनि हामीले एकदमै याद गर्नुपर्ने हुन्छ एउटा असल नागरिकको रूपमा। र अर्को कुरा तपाईँले यहाँ यो पनि याद गरिदिनुहोस्, जस्तो बाहिर कतिवटा जग्गामा अझै पनि तपाईँले देख्नुहुँदैछ, अहिले जस्तो मैले यहाँ लिस्ट पनि भन्दाखेरि जग्गा जग्गामा अझै पनि कतिवटा आउटब्रेक, सानो सानो आउटब्रेक हुँदैछ र यो सकेको छैन। सो त्यसले गर्दा तपाईँले यो नसोचिदिनुहोस् कि तपाईँको एरिया मात्रै हुँदाखेरि अरू जग्गामा हुँदैछ भने ए हाम्रोबाट सक्यो त्यहाँ भएन भन्ने कुरा होइन। भोलिको दिनमा फेरि हाम्रो यहाँनिर सबै कुरा रिल्याक्सेसन हुँदाखेरि हामी पनि यताउता मिक्स हुनसक्छ, त्यति बेला फेरि यो कोभिड वापसै आउन सक्छ यसको। सो यो कुरा पनि तपाईँहरूले अलिकति गौर यसमा गरिदिनुहोस्, किन भन्दाखेरि यसमा यो एक अति नै इम्पोर्टेन्ट भइसकेको छ अहिले कोभिड एप्रोप्रिएट बिहेभियर हामीले फलो गर्नुको लागि। अनि कोभिड एप्रोप्रिएट बिहेभियरमा हेर्नुहोस्, एकदमै सिम्पल छ, हामीले बारम्बार भनिरहेको छ, तपाईँले पनि फलो गर्नुहुँदैछ, तर राम्रोसँगले फलो भएको छैन। राम्रोसँगले फलो गर्नेहरूको हेर्नुहोस् आजसम्म पोजिटिभ पनि आएको छैन। जस्तै कि मास्क सही प्रकारले सही तरिकाको मास्क लाउने, पहिला हामीले भन्थ्यो थ्री प्लाई मास्क लाउनुहोस् भनेर भन्दै थियो र अहिले डबल मास्किङ छ, थ्री प्लाई मास्क भित्रबाट सर्जिकल मास्क, त्यसको बारेमा थ्री प्लाईको लुगाको मास्क लाउनु पर्ने, किनकि यो साइड साइडबाट माथिपट्टिबाट तपाईँको हावा नजानु हुने, यो टाइपहरू हामीले गरेर लाउनु पर्ने हुन्छ। सो यो कुराहरू तपाईँले एकदमै याद गरिदिनुहोस्। अनि मास्क जताभावी त्यता खोल्नु भएन, मान्छेहरूको भिडभाडमा जाँदा मास्क खोल्नु भएन। कतिजना हामीले अझ पनि देख्छ मास्क खोलेर दोकानमा गएर सिगरेट खाइरहेको छ, खैनी मारेर खैनी खाइरहेको छ, थुक्नुको लागि मास्क खोल्दैछ, एकछिन गफ गर्दा ओहो गरम भयो भनेर मास्क खोल्नुहुन्छ, अनि त्यो राम्रो क्वालिटीको मास्क लाउनु भएको छैन। यसो गर्दा फेरि बिमारी फेरि फैलिने चान्सेस हुन्छ। सो यो कुराहरू पनि तपाईँले याद गरिदिनुहोस्। अनि मास्कको अर्को कुरा, जस्तो घरमा जानुहुन्छ, घरमा गएर यसलाई डिस्कार्ड गर्ने तरिका, यसलाई एउटा जग्गा राखेको हुनुपर्छ, त्यहाँ तपाईँले पेपर ब्याग हुन्छ, त्यहाँनिर डिस्कार्ड गर्नुपर्ने हुन्छ, अनि यसलाई तपाईँको 72 घन्टापछि मात्रै फ्याँक्नुपर्ने हुन्छ। यो पनि तपाईँले याद गरिदिनुहोस्।
र अर्को कुरा तपाईँको यहाँ मास्क चाहिँ तपाईँले बाहिर जुन चाहिँ लगाउनु, घरभित्र फेरि त्यो मास्क नलगाइदिनुहोस्, त्यसलाई अलग्गै जग्गामा राखिदिनुहोस् या धुनेमा हालिदिनुहोस् लुगाको मास्कहरू छ भने। किनभने घरभित्र त्यसको बाहिरपट्टि भाइरस लागेर आएको हुन्छ, त्यो भाइरस लागेर आएको छ भने बाहिर फेरि तपाईँले घरभित्र त्यो भाइरस पुऱ्याउन सक्नुहुन्छ अनि जुत्तामा टेकेर आउन सक्नुहुन्छ। यो तपाईँले याद गरिदिनुहोस्। हात धुनुपर्ने हुन्छ बारम्बार, होइन? सो घरमा आउने बित्तिकै हात त धुनु पऱ्यो नि, तपाईँ केही काम गर्नु अगाडि हात धुनु पऱ्यो बारम्बार। जस्तो बाहिर जानु भएको छ भने जति मौका लाग्छ तपाईँले त्यति नै हात धोइदिनुहोस्। सो घरभित्र बसिबस्नु भयो, केही गर्नु भएको छैन, नो प्रब्लम, तर बाहिर जानुहुँदैछ, अफिसमा जानुहुन्छ भने ज्यादातर तपाईँले यो याद गरिदिनुहोस्। अनि अर्को कुरा तपाईँको आँखा नाक छुनुदेखि बाँच्नुपर्ने आफूलाई। यो हाम्रो एउटा हेबिट हो, आँखा नाक छुनुदेखि हामीले रोक्नु पऱ्यो। कतिजनाको नाक छुने आदत हुन्छ, कतिजनाको आँखा छुने आदत हुन्छ, कतिजनाको चस्मा मिलाइबस्ने आदतहरू हुन्छ। यो कुराहरू तपाईँले अलिकति हेर्नुहोस्, आफूलाई आफूलाई कन्ट्रोल राखिदिनुहोस्, एउटा अनुशासन चाहेको हुन्छ यसमा। सो यसपछि तपाईँको हुन्छ फिजिकल डिस्टेन्सिङ एकदमै जरुरी छ, अफिसभित्र झन् जरुरी छ। अफिसभित्र फिजिकल डिस्टेन्सिङ गर्नुभएको छ, केही खाँदा ओर्दाखेरि मास्कहरू उयो गर्नुभएको छ भने तपाईँले एकदम राम्रो हुन्छ। हेर्नुहोस्, मास्क लगाएर बस्नु, अलिकति डिस्टेन्स मेन्टेन गरेर खानाहरू पनि खाँदाखेरि गर्नुभएको छ भने। सो यो कुरामा हेर्नुहोस्, अफिसभित्र कति भएर अहिले पनि तपाईँको धेरै अफिसहरूमा फैलिरहेको हुन्छ है। सो यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ, गाडीमा चढ्दा याद गर्नुपर्ने हुन्छ, मास्क खोल्नु हुँदैन भन्ने कुरा, यो कुराहरू याद गरिदिनुहोस्। सो यो सबै कुराले गर्दाखेरि हामीले कोही बेला भुलले पनि एउटा सानो दोकानमा जाँदा पनि मास्क भुलेछु नि मैले भन्ने हुन्छ। त्यसो गरेर त्यति बेला तपाईँको ब्याड लक, तपाईँले पोजिटिभ मान्छे भेट्नुभयो भने तपाईँलाई यादै छैन त्यो मान्छे पोजिटिभ, तर भेटिसकेर एक दुई दिन पोजिटिभ आयो भने तपाईँले पनि यता बिमारी फैलाइसकेको छ, उसले त कतिलाई फैलायो फैलायो। सो यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। र जो पनि पोजिटिभ हुन्छ आफै सतर्क भएर बस्नुहोस्। हेर्नुहोस्, टाढो टाढोबाट तपाईँहरू यहाँ आउनुहुन्छ, ओपनली जानुहुन्छ यताउता, त्यस्तो बेला पनि याद गरिदिनुहोस्। ओपनली केही पनि काम गर्नु भएन नि तपाईँहरूले। आरटिपिसिआर गर्नुहुन्छ, त्यहाँदेखि तपाईँ बजार सपिङ गर्नु जानुहुँदो रहेछ, यो पनि त गर्नु भएन। सो यो कुराहरू पनि याद गरिदिनुहोस्। अनि कतिजनाले अब टेस्ट गर्न आउनुहुन्छ, पोजिटिभ आउँछ, उल्टा हाम्रो टिमले न्यु खोज्छ, म पोजिटिभै होइन, तपाईँहरूले जबरजस्ती पोजिटिभ पारेको भन्ने कुरा। र यो त तपाईँको अचम्म कुरा हुन्छ, हामीले पोजिटिभ कसरी पार्न सक्छ? तपाईँहरूकोमा कुनै सिम्टम्स थिएन, तपाईँहरू आउनु भएको छ टेस्ट गर्नु, या कुनै कहीँ जानु पर्दैछ भने आउनु भयो, त्यहाँ पोजिटिभ आउने एक्सेप्ट पनि गर्नु पऱ्यो नि तपाईँको है। किनभने यो भाइरस अलिकति सेन्सिटिभ हुन्छ, कोही बेला पोजिटिभ कोही बेला नेगेटिभ हुने चान्सेस हुन्छ। सो यसले गर्दाखेरि राम्रोसितले कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ फलो गर्नुपर्ने हुन्छ। भ्याक्सिन लगाइसके तापनि हामीले फलो गर्नुपर्ने हुन्छ। भ्याक्सिन लगाइसकेर 100% ग्यारेन्टी छ कसैले पनि भनेको छैन। यसले सिभिरिटीलाई कम्ती गर्छ अनि हामीलाई साह्रो हस्पिटल एडमिट हुनुदेखि बचाउँछ भन्ने कुरा छ। तर यसमा पनि कोमोर्बिड कन्डिसन्स भएको छ अरे, आफ्नो दबाई टाइममा लिनु पऱ्यो, सबै कुरा हामीले आफ्नो याद गर्नुपर्ने हुन्छ, डाइटदेखि लिएर सबै कुरा। किनभने कोमोर्बिड कन्डिसन्स भएर पनि त लाग्न सक्छ, मृत्यु पनि हुनसक्छ, यो कुराहरूमा हामीले याद गर्नु पर्यो। सो यो कुराहरू तपाईँ सबैले बुझिदिनुहोस् भनेर म तपाईँलाई यहाँनिर आग्रह गर्न चाहन्छु। अनि जुन चाहिँ यो तेस्रो लहरको कुरा गर्दैछ, यसमा पनि सतर्कता तपाईँले बर्तिदिनुहोस्। घरमा जाँदाखेरि अघि कोभिड एप्रोप्रिएट बिहेभियर भन्ने कुराहरू तपाईँले याद गरिदिनुहोस्। किनभने गएको टाइममा हाम्रो कतिवटा घरमा बिमारी गयो, मृत्यु पनि भयो, किन भयो त? त्यो घरको मान्छे त निस्केको थिएन नि बुढापाकाहरू, हाम्रै मान्छे बाहिर जान्छ, हाम्रै मान्छेले भित्र पुऱ्यायो, त्यसले गर्दाखेरि हो। सो यो भएको छ। र हाम्रो चाँडैभन्दा चाँडै फेरि अर्को हाम्रो खेप आउनेवाला छ भ्याक्सिनको, जस्तो आउँछ तपाईँलाई खबर गर्नेछ। र अहिले भ्याक्सिन पनि राम्रोसँगले भइरहेको छ, धेरै हाम्रो यहाँनिर यो भइसकेको छ। र 45 प्लसको पनि हाम्रो लगभग 90 एबभ हाम्रो पर्सेन्टेजमा हाम्रो यहाँनिर क्याप्चर भइसकेको छ। सो उहाँहरूले पनि भ्याक्सिन राम्रोसँगले लाउँदैछ। सो राम्रोसँगले हाम्रो यो सबै भइरहेको छ। सो यसले गर्दाखेरि हामी सबैजना अहिले राम्रो टाइमको तर्फ हामी बढ्दैछ, तर हामीले हाम्रो सतर्कतालाई चाहिँ छोड्नु भएन। हामीले कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै हामीले यसलाई अपनाउनु पर्ने हुन्छ। सो यसले गर्दा तपाईँ सबैलाई रिक्वेस्ट छ, तपाईँहरू सबैजना इन्डिभिजुअल लेभलमा सुरक्षित बस्दिनुहोस्। तपाईँ इन्डिभिजुअल लेभल एक एकजना सुरक्षित बस्नुभयो भने आफ्नो घर परिवार सुरक्षित हुन्छ। घर परिवार सुरक्षित, हाम्रो गाउँ समाज, गाउँ समाज सबै जग्गा सुरक्षित हुन थाल्यो भने त हेर्नुहोस्, अटोमेटिक हाम्रो प्यारो राज्य सिक्किम, हाम्रो मातृभूमि जुन चाहिँ छ, यो नै सुरक्षित बस्छ र कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।